नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज एउटा धुलाबारी बजारको एउटा इतिहास बोकेको व्यक्तित्व पदमबहादुर बस्नेत तथा दम्पति भनौँ न, भाउजू पनि हुन्छ, दाजु पनि हुन्छ। यता हाम्रो पुस्तकालयको उपाध्यक्ष, कोशी प्रदेशकै कोषाध्यक्षको रूपमा अहिले निर्वाचित हुनुभएको छ। म कोशी प्रदेशको उपाध्यक्षमा छु र हामीलाई पदमबहादुर बस्नेतज्यूले आजीवन सदस्य बन्नुभएको थियो, त्योले पुगेन। त्यस पछाडि अतिथि आवासको 10,000 रुपियाँ प्रदान गर्नुभयो, त्यसले पनि उहाँको मन तृप्ति भएन। आज जन्मदिन मनाएर सेलरोटी पकाएर फलफुल जोडेर दुनियाँभरको गरेर दुईजना ब्राह्मणलाई बोलाएर टिका लगाइदिएर माला खादा लगाइदिएर दुईजना सदम्पतिले हामीलाई 1 लाख रुपियाँ प्रदान गर्नुभयो। 1 लाख रुपियाँ मध्ये 2 किस्तामा दिने शर्त पनि भयो र आज 50,000 रुपियाँ दिनुभयो, जहाँ उहाँको आज जन्मोत्सव रहेछ। जन्मोत्सवको शुभकामना दिने कुरामा, अष्ट चिरञ्जीवीको पूजा गर्ने कुरामा त्रिफला राष्ट्रिय पुस्तकालयले हरेक वर्ष वैशाख महिनाभित्रमा एउटा जन्मोत्सवको कार्यक्रम राखिदियोस् भन्ने प्रस्ताव पनि ल्याउनु भएको छ। त्यसमा हामीले स्वीकार गरिसकेका छौँ र शर्त नै हो, मेरो 1 लाख समुदायको 3 करोड भन्ने नारा लिएर दिगो विकासको अभियानमा त्रिफला राष्ट्रिय पुस्तकालय अगाडि बढिरहेको छ। त्यस अन्तर्गत हाम्रो यो चौधौँ 13 जनाको रकम आइसकेको छ। अस्ति हाम्रो नेउपाने सरले, गुरुभक्त नेउपाने कञ्चनजङ्घा कलेजबाट हामीलाई चाहिँ नि 1 लाख रुपियाँ प्रदान गर्नुभयो, उहाँ बोलाएर प्रदान गर्नुभयो। त्यो 13औँ थियो भने यो 14औँ भयो। अब यसरी 14औँ नम्बरमा उहाँले जन्मदिनको अवसर पारेर धुलाबारीको पुस्तकालयलाई राष्ट्रिय स्तरमा पुर्याउने कुराको वचन राख्दै उहाँले हर्षका साथ दिनुभयो। उहाँसँग हाम्रो मित्रता, प्रेम, आत्मीयता, श्रद्धा आजदेखिको होइन, धेरै अघिदेखिको। र हाम्रो उपाध्यक्षज्यूले एकछिन त्यहाँ जाउँ भनेर मलाई भन्नुभयो। अनि यसो भेटभाट होला, गफगाफ होला भनेको उहाँले चाहिँ रकम प्रदान गरेर तयारी पार्नु भएको रहेछ। र म हजुरलाई चाहिँ नि यो हजुरहरूलाई चाहिँ नि जो बस्नेत परिवारलाई नै भनौँ न, हजुरहरूले चाहिँ जुन यो एउटा पुण्यित कार्यमा लगानी गर्नुभएको छ, हामी जबसम्म रहन्छौँ, हामी जबसम्म रहँदैनौँ तर सिस्टम रहिरहन्छ, पुस्तकालय रहिरहन्छ। कृतिर्यस्य यशो यस्य अकृतिर्यस्य सजीवती भनेको छ वेदान्तमा। जसले कृति राख्छ ऊ जीवित भएर रहन्छ, ऊ स्वर्गीय हुँदैन अरे क्या। कृति राख्ने व्यक्तित्व स्वर्गीय हुँदैन, जसको नाम शिलालेखमा रहनेछ, अभिलेखमा रहनेछ, त्यस्ता व्यक्तित्वलाई स्वर्गीय शब्द लेखिँदैन भनेर विश्वविद्यालयले नियमै बनाएको छ। गोविन्दराज भट्टराई हाम्रो संरक्षक हुनुहुन्छ, उहाँले त्यसो पनि भनिरहनु भएको छ। र आज हामी त्यही सन्दर्भमा यो अत्यन्तै महत्त्वपूर्ण विषय, फेरि माता तीर्थ औँसीको सन्दर्भ पनि परेछ। उहाँलाई एउटा माताको रूपमा हामी चाहिँ सम्मान गर्छौँ र उहाँ पिताको रूपमा हुनुहुन्छ र हाम्रो चाहिँ नि अग्रजको रूपमा हुनुहुन्छ, हाम्रो एउटा चाहिँ हाम्रो छहारी हुनुहुन्छ भनौँ न। यहाँ छत्रबहादुर बस्नेत पनि एउटा बस्नेतै हुनुहुन्थ्यो। उहाँले जीवितकालमै शालिग राखेर त्यहाँ पुस्तकालयको दिगो विकासको लागि उहाँले जमिन हामीलाई प्रदान गरेको थियो। त्यही दिगो विकास गर्नैका लागि पदमबहादुर बस्नेत परिवारबाट यो रकम प्राप्त भएको छ। धेरै कुरा नगरिकन उहाँले जुन उद्देश्यले जसरी हामीलाई त्यो यो योगदान गर्नुभएको छ, उहाँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, स्वास्थ्यबल, विशेष गरिकन हजुरको वृद्धावस्था छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको सुस्वास्थ्य, दीर्घ जीवन, अटल सौभाग्यको हार्दिक मङ्गलमय शुभकामना दिँदै हाम्रो वाणी यति नै भन्यौँ। नमस्कार, धन्यवाद।